राष्ट्रिय युवा सङ्घ नेपालले आयोजना गरेको जुन यो अध्यादेश विरुद्ध जुन अफगानिस्तानमा चाहिँ हाम्रा नेपाली कामदारहरू एकदमै अत्तालिरहेको अवस्थामा नेपाल सरकारले उद्धार गरेन भन्ने शान्तिपूर्ण आन्दोलनमा हाम्रो आन्दोलन लगभग लगभग सकिसकेका थियौँ। एउटा सरकारी गाडी मनपरी रूपमा तपाईँको चाहिँ कन्ट्रोलै नहुने रूपमा गुडेर आयो, तपाईँहरूले देख्नुभयो। र उक्त गाडी त्यसरी गुडेर आउने बेलामा केही साथीहरूलाई त्यसको लुकिङ ग्लासले चोट लागेको कारणले र उक्त गाडीमा परिवारसहित ड्रिङ्क्स गर्दै आएको त्यहाँ तपाईँहरूले त्यहाँभित्र देख्नुभयो। ड्रिङ्क्स गरेको गाडीलाई सार्वजनिक सम्पत्ति किन दुरुपयोग भयो भन्ने विषयमा हाम्रा राष्ट्रिय युवा सङ्घ गण्डकी प्रदेशका अध्यक्ष र विद्यार्थी नेता आशीर्वाद सुवेदी लगायतले त्यहाँ चाहिँ क्वेसन गर्ने क्रममा प्रहरीले एक्कासी हामीमाथि धकेलेर हाम्रो अध्यक्षको जाकेट च्यातिएको छ। हाम्रो जुन शिव पराजुली प्रहरीले त्यति बेला नै टाउकोमा हानेर घाइते बनाउनु भएको छ र यसको विरुद्ध हामी केही बेरमा नै राष्ट्रिय युवा सङ्घ कास्कीको मिटिङ राखेर र यसको सशक्त प्रतिकार गर्ने कार्यक्रम छ हाम्रो। अब त्यसको लागि चाहिँ हामी विचलित नभइकन हाम्रो जुन साथी घाइते भएको छ त्यसको तत्कालीन रूपमा हामीले कहीँ न कहीँबाट त्यसको चाहिँ प्रतिकार गर्नेछौँ।
हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ, हामी लोकतन्त्रमा विश्वास गर्छौँ, हामी मानव अधिकारमा विश्वास गर्छौँ। अनि हामीमाथि प्रहरी प्रशासनले यो परमादेशद्वारा बनेको, आदेशद्वारा बनेको यो सरकारले प्रहरी लगाएर हामीलाई कुट्छ पिट्छ भने हाम्रो हातमा पनि दही जमेका छैनन्। यी हातका पन्जाहरू मुठी कसेर हामी प्रतिवाद गर्न सक्षम छौँ, यो भन्न चाहन्छु। हिजोको घटना शान्तिपूर्ण अध्यादेशको विरुद्धमा थियो, शान्तिपूर्ण थियो, कोही कसैका विरुद्ध थिएन, प्रहरीका विरुद्ध थिएन, अहिलेको फास्टी गृहमन्त्रीका विरुद्ध थिएन, थियो त गैर कानुनी असंवैधानिक अध्यादेशका विरुद्धमा थियो, ती सोझा निमुखा सुकुम्बासीको पक्षमा थियो। अनि हामी निहत्तर राष्ट्रिय राजनीतिमा रहिरहेका युवा विद्यार्थीमाथि बहस गरेको हस्तक्षेपका विरुद्धमा हामी घोर भर्त्सना गर्न चाहन्छौँ। र आजको मूल कार्यक्रमको यो उद्घोष आज राष्ट्रव्यापी रूपमा युवा विद्यार्थीहरू जागेका छन्। हिजो भएको प्रहरी दमनका विरुद्धमा भर्त्सना गर्नको निम्ति यो आज कालो कार्यक्रम हो। हिजोको लागि हाम्रो कालो दिन हो। हामी सेता मन भएका युवा विद्यार्थीहरू मुखमा कालो मास्क लगाएर ती काला मान्छेहरूलाई विरोध गरिरहेका छौँ। तिमीहरूको मन पनि सेतो बनाऊ, यो मास्क जस्तो कालो होइन, हाम्रो मन कालो होइन, हाम्रो मन सेतो छ। बाध्य भएर तिमीहरूलाई विरोध गर्नका निम्ति हामीले कालो मास्क प्रदर्शन गरिरहेका छौँ। आज हामीले कालो मास्क प्रदर्शन गरेका छौँ, फेता बाँधेका छौँ, कालो पुतेका छौँ, हिँडेका छौँ, राको बाल्छौँ, पुतला दहन गर्छौँ, शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ। तर त्यसमा प्रतिरोध भयो भने त्यसमा हामीलाई अझै जघन्य अपराधीकरण जस्तो गरेर हामीलाई कुटपिट र अन्याय गरिन्छ भने हामीले लोकतन्त्र ल्याएकै हो, इतिहास साँची छ। हामीले पुलिस प्रशासन सेनाको बङ्कर मुनि सुतेकै हो, इतिहास साँची छ। अझै तयार छौँ हामी सुत्न, हामी डराएका छैनौँ, हामी भागेका छैनौँ। ठिक छ, हाम्रा कार्यालयमा पसेर, हाम्रा घर घरमा पसेर हान्ने हो भने लैजानुस् ठेगाना। कोही हामी पोखरा 10का छौँ, कोही लाचोकका छौँ, कोही 18 सराङकोटका छौँ, कोही किस्तीका छौँ। सबैले ठेगाना टिप्नुहोस्, आउनुहोस्, हामीलाई हान्नुहोस्, तर हानेको भोलिपल्ट प्रतिरोध गर्न तयार हुनुहोस्। त्यो प्रहरी हस्तक्षेप र दमनका विरुद्धमा राष्ट्रिय युवा सङ्घले गरेको सङ्घघोषमा उपस्थित हुनुभएकोमा सम्पूर्ण युवा साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। राष्ट्रिय युवा सङ्घ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जनवादी अध्यादेश खारेज गर, खारेज गर, खारेज गर। जनवादी अध्यादेश खारेज गर, खारेज गर, खारेज गर। प्रचण्ड माधव जिरो हुन्, प्रचण्ड माधव जिरो हुन्, नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। प्रचण्ड माधव जिरो हुन्, केपी ओली हिरो हुन्। प्रचण्ड माधव जिरो हुन्, केपी ओली हिरो हुन्। प्रचण्ड माधव जिरो हुन्, केपी ओली हिरो हुन्। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युथ फोर्स नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जनवादी अध्यादेश खारेज गर, खारेज गर, खारेज गर। जनवादी अध्यादेश खारेज गर, खारेज गर, खारेज गर। माओवादी सरकार मुर्दाबाद, मुर्दाबाद, सरकार मुर्दाबाद, सरकार मुर्दाबाद। नेपाली युवा के भन्छ? नेपाली युवा के भन्छ? जयसिंह धामीलाई न्याय दे, जयसिंह धामीलाई न्याय दे। कमरेडहरू, त्यति बेलाका जुन नेपाली काङ्ग्रेसको सङ्घीय संसदीय दलको कार्यालयबाट दस्तखत गर्ने नेता हुनुहुन्छ बालकृष्ण खाँड, जुन अहिले गृहमन्त्रीको रूपमा हुनुहुन्छ, उहाँले त्यसैको विरुद्ध साङ्केतिक जुलुस गर्दा आज राष्ट्रिय युवा सङ्घको कार्यालयभित्र नेपाल प्रहरीलाई भित्र छिराएर हाम्रा नेता कार्यकर्ताहरूलाई घाइते हुने गरेर हान्ने आदेश दिनुहुन्छ। तपाईँको नैतिकता कहाँ छ? तपाईँको विचार कहाँ छ? तपाईँको इज्जत कहाँ छ? हामी यहाँबाट तपाईँलाई प्रश्न गर्न चाहन्छौँ, तपाईँको इज्जत कहाँ पुग्यो? त्यति बेला त भन्ने गर्नुहुन्थ्यो हामी त के नि लोकप्रिय लोकतान्त्रिक पार्टी, प्रजातान्त्रिक पार्टी भनेर। अहिले तपाईँहरूलाई त्यो प्रजातान्त्रिक पार्टीको इतिकिति पनि तपाईँलाई ख्याल भएन। संसद चाहिन्छ भन्ने साथीहरूले आज संसदको अधिवेशन अन्त्य गरेर भोलिपल्ट अध्यादेश ल्याउनु छ भने तपाईँहरूलाई त्यो संसद पुनर्स्थापनाको मुद्दाको तपाईँहरूको नारा कहाँ पुग्यो? हामी यहीँबाट तपाईँहरूलाई प्रश्न गर्न चाहन्छौँ। आदरणीय कमरेडहरू, आज राष्ट्रिय युवा सङ्घ नेपालले यो साङ्केतिक रूपमा जुलुस निकालिरहेको छ र हामी भन्न चाहन्छौँ, यस्ता जुलुसहरू तपाईँहरूले अध्यादेश फिर्ता लिनु भएन भने जुन अफगानिस्तानमा रहेका नेपालीहरू जुन अल्पत्र रूपमा छन् उहाँहरूलाई तपाईँहरूले निशर्त रूपमा फिर्ता ल्याउनु भएन भने तपाईँहरूलाई हाम्रो राष्ट्रिय युवा सङ्घ नेपाल नेकपा एमालेका 32वटा मोर्चा सङ्गठनका आँधी बिहारी साथ हामी तपाईँहरूलाई जुलुसबाट नै निस्तेज गर्नेछौँ। त्यति बेला भन्नुभएको थियो प्राथमिकता कोरोनाको उपचारको लागि, कोरोनाको खोपको लागि, कोरोना लागेका मान्छेहरूको लागि, व्यवस्थापनको लागि भन्नुभएको थियो। तपाईँलाई हामी भन्न चाहन्छौँ 2077 साल वैशाख 9 गते कोरोना लाउने मान्छे कति थिए, कतिजना त्यति बेला मृत्युवरण गर्नु परेको थियो र अहिले त्यो सङ्ख्या कति छन्, कतिजनाले मृत्युवरण गरिरहेका छन्, त्यो तपाईँहरूले हेर्नुपर्छ कि पर्दैन? आदरणीय युवा साथीहरू, त्यसकारण पनि हामी पटक पटक झस्काइरहेका छौँ, तपाईँहरूलाई भनिरहेका छौँ, यदि तपाईँहरूले बर्दिवाल प्रहरीलाई गुन्डाको रूपमा तपाईँहरूले युवा सङ्घको कार्यालय छिराएर हाम्रा नेता कार्यकर्ताहरूलाई तपाईँहरूले मनपरी रूपमा पिटाइ गर्नुहुन्छ भने त्यसको बदला निकै महँगो पर्नेछ। यही मैदानमा, यही भीमसेन चोकमा हो 65-63 जनआन्दोलनको पहिलो शहीद भीमसेन दाहालले शहादत प्राप्त गरेको ठाउँ यही नै हो। हामी हजारौँ युवाहरू यहाँ बलिदान गर्न तयार छौँ। हाम्रा युवाको, हाम्रो राष्ट्रिय युवा सङ्घलाई कसैले धावा बोल्छ भने हामी ज्यानको आहुति दिएर पनि तपाईँहरूसँग लड्न भिन्न तयार छौँ। तर त्यस्तो सिर्जना गर्न नपरोस्। म नेपाल प्रहरीका साथीहरूलाई पनि आह्वान गर्न चाहन्छु। म सम्पूर्ण पत्रकार, सम्पूर्ण युवा साथीहरूलाई म सम्बोधन गर्दै, उपस्थित महानुभावहरूलाई सम्बोधन गर्दै आजको यो साङ्केतिक विरोध कोण सभाको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म राष्ट्रिय युवा सङ्घ गण्डकी प्रदेशका अध्यक्ष महेन्द्र गुरुङलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी म यहाँ सम्पूर्ण नेताहरू आउनुभएको छ, यो आन्दोलन हो, त्यसकारण पनि म केही नेताहरू मात्रै सम्झन चाहे। युथ फोर्स विभाग प्रमुख, गण्डकी प्रदेश युथ फोर्स विभाग प्रमुख हरिलाम सरलाई म सम्झन चाहन्छु। त्यसै गरी स्थायी कमिटी सदस्य, युवा सङ्घ नेपालका स्थायी कमिटी सदस्य तथा प्रदेश कमिटी सचिव विकास अधिकारीलाई सम्झन चाहे। सचिवालय सदस्य नेताहरू आउनुभएको छ, सम्पूर्णलाई सम्झन चाहे। त्यसै गरी अनारसोबीका नेता साथीहरू आउनुभएको छ, मैले देखिरहेको छु। जिल्ला अध्यक्ष म उहाँलाई सम्झन चाहन्छु र म यस कोण सभालाई आफ्नो छोटो भनाइका रूपमा राखिदिनु हुनको लागि अनारासोबी कास्कीका अध्यक्ष विजय पौडेललाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
गर्न चाहन्छु, जो हाम्रो अभिभावकको रूपमा हामीलाई छेउबाट चाहिँ उहाँहरूले निगरानी गरिराख्नु भएको छ। यो निगरानी हिजोको दिनमा जुन राष्ट्रिय युवा सङ्घ नेपाल केन्द्रीय कमिटी कार्यालयमा जुन चाहिँ प्रहरीको दमन भयो, त्यो दमन फेरि यहाँ कास्कीमा पनि होला भन्ने हिसाबले हाम्रो अभिभावकहरूले छेउछेउबाट हामीलाई निगरानी गरिरहनु भएको छ, हामीलाई हेरचाह गरिरहनु भएको छ। उहाँहरूलाई त्यसप्रति पनि हार्दिक धन्यवाद गर्न चाहन्छु। हामी देशमा शान्तिपूर्ण आन्दोलनमा लागेका छौँ।
र हामीले गण्डकी प्रदेश कार्यालय घोषणा उद्घाटनको दिनमा पनि हामीले शान्तिपूर्ण र रचनात्मक आन्दोलन गर्नेछौँ भनेर हामीले घोषणा गरिसकेको छ। तर शान्तिपूर्ण र रचनात्मक भन्दा भन्दा मापासे सरकारले जनताको विरुद्धमा जनतालाई फेरि पनि अँध्यारो दिउँसै रात पार्ने कामहरू गरिरहेको प्रति हाम्रो घोर विरोध राष्ट्रिय युवा सङ्घ नेपाल गण्डकीको तर्फबाट चाहिँ घोर विरोध जनाउन चाहन्छु। जुन हाम्रो यो कठपुतली सरकारले गरेको निर्णयहरू छ, त्यो निर्णयहरूप्रति चाहिँ राष्ट्रिय युवा सङ्घ नेपाल जुन हामीले घोषणा गरेको कार्यक्रमभन्दा फरक दिशाबाट फरक तरिकाबाट जानुपर्ने भएको कारणले गर्दाखेरि मैले आम युवा विद्यार्थी साथीहरूलाई अबको 24 घन्टाको समयमा यो अध्यादेश फिर्ता भएन भने गण्डकी प्रदेशको तर्फबाट यो हाम्रो गण्डकी प्रदेशको राजधानी पोखरा, जुन पोखरा राजधानी छ, यो राजधानी चाहिँ पुरै मानव साङ्लोले घेरिनेछ। होसियार मापासे सरकार, हामीले यहाँ पुरै मानव साङ्लोले घेर्दा घेर्दा पनि तपाईँहरूले अझै पनि तिमीहरूले अझै पनि तिमीहरूको अटेरी, तिमीहरूको जुन पुँजीवादी जुन भारतीय एजेन्ट भारतीय दलालहरू लगाएर जुन चाहिँ राष्ट्रमा जुन कालो रूपमा कालो करतुतहरू गरिरहनु भएको छ, त्यसको प्रति तपाईँहरूलाई युवा विद्यार्थीको कालो मास्कको विरोध नै काफी छ। अब आगामी दिनहरूमा हामीले 24 घन्टा अल्टिमेटम दिन्छु यो सरकारलाई। यो 24 घन्टाभित्र यदि तपाईँहरूले यो अध्यादेश फिर्ता लिएन भने, यो अध्यादेश खारेज गरेन भने हामीले मानव साङ्लोको रूपमा गण्डकी प्रदेशको तर्फबाट हामीले चाहिँ यो सरकारी कार्यालयदेखि यो सबै यो राजधानी चाहिँ घेर्नलाई हामी बाध्यता हुनेछौँ। र जुन चाहिँ दिन तपाईँहरूले पनि कालो रूपमा मनाउनु पर्नेछ, त्यो दिनमा चाहिँ सरकारी गाडीहरू जलाइनेछ, त्यो दिनमा तपाईँहरूको प्रति कालो झन्डाहरू निकालिनेछ, मानव साङ्लोको ठुलो आवाज उठ्नेछ र त्यो आम पोखराबाट उठ्नेछ र यो कास्की जिल्लाबाटै उठ्नेछ भन्ने पनि म साथीहरूलाई जानकारी गराउन चाहन्छु। जुन हामी शान्तिपूर्ण आन्दोलनमा जाँदा जाँदा पनि तपाईँहरूको जुन दमन थियो, के हिजो केपी ओली सरकारले चाहिँ यो राज्यको कर्मचारीलाई केही अनियमितता गरेको देख्नु भएको थियो? त्यही केपी ओलीले तपाईँहरूको पक्षमा लाएर तपाईँहरूको जुन जागिर छ त्यो जागिरलाई, यो सरकारी जागिरलाई बढुवादेखि सबैलाई सरुवामा हेरफेर गर्ने कुराहरूमा चाहिँ केपी ओली सरकारले काहीँ पनि नियमभन्दा विपरीत काम गरेको देखिएन। तर अहिले तपाईँहरूको आइजीलाई काम गर्नलाई पुरै दबावको रूपमा चाहिँ काम गर्नुपर्ने बाध्यता बनाइँदैछ। तपाईँहरू भने हाम्रो यो सारा जनताको लागि, जनताको लागि उभिएको आवाज, जनताको लागि दिने आवाज, जनताको पक्षमा बोल्दाखेरि जनताको पक्षमा निकालिएको शान्तिपूर्ण आन्दोलनमा चाहिँ तपाईँहरूको दमन के को लागि?
इसारामा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको जुन सरकारको विरुद्ध आज देशमा गठबन्धन बढिरहेको छ विदेशीहरूको इसारामा, यो तपाईँ हामी सम्पूर्ण युवा विद्यार्थीहरूलाई कुनै हालतमा स्वीकार्य विषय होइन। आज देउबा नेतृत्वको यो सरकारले, आज देउबा नेतृत्वको यो सरकारले नेकपा एमाले फुटाउनका निम्ति जुन खाल्टो खनिरहेको छ, यो खाल्टोमा नेकपा एमाले पर्दैन, स्वयं उहाँहरू नै पर्नुहुन्छ। नेकपा एमालेका निम्ति रुखका एक दुईवटा सुकेका पात झर्दैमा नेकपा एमाले रित्तो हुने होइन, त्यो रुख रित्तो हुने होइन। आदरणीय साथीहरू, आज अफगानिस्तानमा नेपाली रोइरहेका छन्, निर्दोष नेपालीहरूले अफगानिस्तानमा दुःख पाइरहेका छन्, तर यो सरकारले ती नेपालीहरूको उद्धार गर्नुको सट्टा आज अनलाइन फर्मको नाटक गरिरहेको छ। तसर्थ ती नेपालीहरूले सम्झिरहेका छन्, आजभन्दा 5 वर्ष अगाडि केपी शर्मा ओली नेतृत्वको जुन सरकारले अफगानिस्तानमा भएका नेपालीहरूको उद्धार गरेको थियो, तत्काल प्लेन पठाएर उद्धार गरेको थियो, ती नेपालीहरूले आज सम्झिरहेका छन्। प्रिय युवा साथीहरू, हामीलाई नेकपा एमाले फुट्ला भन्ने डर होइन, सत्ता च्युत भएको मात्रै पश्चाताप होइन। आज युवा विद्यार्थीहरूले हामीले सर्टिफिकेट धितो राखेर या त विद्यार्थीहरूले लोन पाउने जुन व्यवस्था सरकारले गरेको थियो त्यो हट्छ भन्ने डर हो। हामीलाई सुकुम्बासीहरूले, अव्यवस्थित सुकुम्बासीहरूले, आज भूमिहीन सुकुम्बासीहरू जो हुनुहुन्छ उहाँहरूले राज्यले दिएको सुविधा
यसभन्दा अगाडिको सरकारले गरेको जुन किसिमको काम थियो त्यो गुम्ला भन्ने डर हो। तसर्थ सम्पूर्ण न्यायप्रेमी विद्यार्थी साथीहरू, युवा साथीहरूलाई यो मोर्चामा सहयोग गरिदिनका निम्ति आह्वान गर्न चाहन्छु। र सँगै हाम्रो यो कार्यक्रम जबसम्म नेकपा एमालेलाई खाल्टोमा हाल्नका निम्ति जुन किसिमको परिपञ्च यो सरकारले रचेको छ, यो खाल्टोमा नेकपा एमाले पर्ने होइन, यही देउवा नेतृत्वको मापसे सरकार र यसका चाहिँ सहायता पार्टीहरू बन्ने हुन्। यिनै कुरा मैले यहाँहरूमा राख्दै मेरो यो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
निमुखा जनताहरूलाई घाँस बाँस कपासको व्यवस्था गर्ने बेलामा अध्यादेश ल्याएर यो के गर्न खोजेको भन्नुभएको थियो। केपी ओली सरकारले त्यो व्यवस्था गरिसकेछ, किनकि तपाईँको त भर्खर मात्रै सरकार मात्रै सुरु भएको छ, जबकि मन्त्रीमण्डल पनि विस्तार भएको छैन। त्यसकारण पनि म तत्कालीन प्रदेश सरकारलाई अवगत गराउन चाहन्छु र आफ्नो सान्दर्भिक भनाइ राखिदिनु हुनको लागि म राष्ट्रिय युवा सङ्घ नेपालका स्थायी कमिटी सदस्य तथा गण्डकी प्रदेश युथ संयोजक हरिलम सरलाई आमन्त्रण गर्न चाहन्छु।